नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झिना श्रेष्ठ। सुरुमा मुख्य खबर। निर्मला हत्या घटनाका आरोपीहरूको डीएनए परीक्षण राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरिएको प्रहरीको दावी। भेजिनल स्वाबको डीएनए परीक्षण बारे भने प्रहरी मौन। पार्टी मार्क्सवादी सिद्धान्त र चिन्तनबाट विचलित हुँदै गएको नेकपाका नेता श्रेष्ठको भनाई। सरकार काममा भन्दा अमूर्त नारामा सीमित भएको टिप्पणी। दशैंका लागि अति आवश्यक वस्तुहरूमा गरिएको अस्वाभाविक मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई लेखा समितिको निर्देशन। व्यवसायीले सरकारलाई समेत झुक्क्याएर चिनीको मूल्य वृद्धि गरेको आरोप। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। जनचासोको विषयलाई सम्बोधन गर्न आग्रह। कर सम्बन्धी अराजकता फैल्याउने माथि कडा कारबाही गर्ने उपप्रधानमन्त्री पोखरेलको चेतावनी। दोहोरो कर लिए प्रतिकारमा उत्रन व्यवसायीलाई आह्वान। र अन्डर 19 एसिया कपमा नेपालको लगातार दोस्रो हार। भारतसँग 171 रनले पराजित नेपाल समूह चरणबाट बाहिरियो। अब खबर विस्तारमा। नेपाल प्रहरीले कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी 13 वर्षीय किशोरी निर्मला पन्तको हत्यासँग सम्बन्धित डीएनए परीक्षण नेपाल सरकार मातहतको राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट गरिएको जनाएको छ। प्रहरी प्रधान कार्यालयले विज्ञप्ति जारी गरी निलम्बनमा परेका एसपी डिल्लीराज विष्ट लगायत उनका छोरा किरणराज विष्ट र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टबाट सङ्कलित डीएनए नमुना नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा समेत परीक्षण गरिएको जनाएको हो। विज्ञप्तिमा भेजिनल स्वाबको डीएनए परीक्षण कहाँ गरिएको भन्ने बारे चाहिँ केही खुलाइएको छैन। आरोपी 3 जनाको डीएनए रिपोर्ट आइतबार सार्वजनिक गरिएको थियो। रिपोर्टमा उनीहरूको डीएनए मेल खाएको थिएन। त्यसप्रति पीडित परिवारले असन्तुष्टि जनाउँदै प्रहरीले आरोपीको संरक्षण गरेको आरोप लगाएका छन्। प्रहरीले आफ्नै प्रयोगशालामा डीएनए परीक्षण गरेको भन्दै विरोध भएपछि प्रहरी प्रधान कार्यालय यसबारेमा स्पष्टीकरण दिएको हो। नेकपाका नेता नारायण काजी श्रेष्ठले पार्टी मार्क्सवादी सिद्धान्त र चिन्तनबाट विचलित हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा नेता श्रेष्ठले पार्टीभित्रको वैचारिक र सांस्कृतिक कमजोरी तथा बढ्दै गएको भ्रष्टाचारप्रति असन्तुष्टि जनाउनु भएको हो। पछिल्लो समय पार्टीभित्र मार्क्सवाद र लेनिनवादको सिद्धान्त र विचारको अध्ययन गर्ने पद्धति कमजोर बन्दै गएको भन्दै उहाँले समयमै वैचारिक बहस नचलाउने हो भने कम्युनिस्ट पार्टी नाम मात्रमा सीमित हुने खतरा औल्याउनुभयो।
पहिलो कुरा चाहिँ हामीले विचारलाई छोड्यौँ, वैचारिक स्खलन भएर गयो। हामीले मार्क्सवाद लेनिनवादको अध्ययन गर्ने, त्यसको सृजनात्मक प्रयोग गर्ने, त्यसको विकास गर्ने सन्दर्भमा त्यसको अध्ययन चाहिँ गर्ने, बहस गर्ने, संश्लेषण गर्ने, विकास गर्ने प्रक्रियालाई यति कमजोर पारेका छौँ कि यो ढङ्गले गयौँ भने भन्न हिचकिचाउनु पर्दैन, कम्युनिस्ट पार्टी नाम हुनसक्छ, सार्थकतामा कम्युनिस्ट सिद्धिन्छ, समाजवादको यात्रा अगाडि बढ्छ भन्नु पर्दैन। कल्चरल मुभमेन्ट पार्टीभित्र चलाउनुपर्छ।
उहाँले सरकार काममा भन्दा अमूर्त नारामा सीमित भएको टिप्पणी गर्नुभयो। उहाँले पार्टीभित्र भ्रष्टाचार विरोधी सांस्कृतिक रूपान्तरणको आन्दोलन अनिवार्य भइसकेको बताउनुभयो।
पार्टीमा भ्रष्टीकरण विरोधी आन्दोलन, सांस्कृतिक रूपान्तरणको आन्दोलन अनिवार्य भइसकेको छ, नत्र भने अरू पार्टी र हाम्रो पार्टी भिन्न नहुन सक्छ। मेरो गिरोहको, मेरो गुटको वा मलाई आर्थिक सहयोग गर्ने भ्रष्टाचारीहरू बाहेक अरू सबलाई म सफाया गरिदिन्छु। त्यसरी भ्रष्टाचार विरोधी आन्दोलन, त्यसरी कम्युनिस्ट आन्दोलनको भ्रष्टीकरण विरोधी आन्दोलन चल्छ। सबभन्दा पहिले माओले भन्नुभयो अनुसार, आज हामी माओलाई स्मरण गरिराखेका छौँ भने माओले भन्नुभयो अनुसार self should be the first target of revolution. क्रान्तिको पहिलो निशाना त आफू हुनु पर्यो नि।
चाहिँ संसारै भत्काइदिने, सम्मै पारिदिने, आफूलाई चाहिँ छुँदै नछुने, सबले राख्ने यो ढङ्गले चल्दैन। 40 लाख नेपाली उभ्याएर देशभित्र चाहियो।
दुई तिहाईको सरकारलाई असफल हुने छुट नभएको भन्दै उहाँले राजनैतिक उपलब्धिलाई सामाजिक आर्थिक रूपमा विस्तार गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गरी समाजवाद उन्मुख समृद्ध नेपाल बनाउनु पर्नेमा जोड दिनुभयो। सार्वजनिक लेखा समितिले चिनी लगायत दशैंका लागि अति आवश्यक वस्तुहरूमा गरिएको अस्वाभाविक मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले चिनी, चामल, तेल लगायतका अति आवश्यकीय वस्तुमा अस्वाभाविक मूल्य वृद्धि गरिएको भन्दै तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको हो। दशैंको मुखमा अति आवश्यकीय वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि गरेकाले त्यसलाई नियन्त्रण गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिइएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिनुभयो।
चाडपर्वको मौका पारी बजारमा चिनी, खानेतेल, चामल, तरकारी, पेट्रोलियम पदार्थ लगायत उपभोग्य वस्तुहरूको अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको, कार्टेलिङ भइरहेको र उपभोक्ताहरूको ठगी गर्ने कार्य भइरहेको भन्ने आम जनगुनासो रहेको सन्दर्भमा सो सम्बन्धमा ठोस अनुगमन गरी त्यस्ता कार्य गर्ने सङ्घ संस्था व्यवसायीहरूको विवरण सार्वजनिक गरी कानुन बमोजिम कारवाही गर्न र सोको प्रतिवेदन 7 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने।
समितिले दशैंको बस टिकटमा कृत्रिम अभाव सिर्जना गर्न खोजिएको भन्दै त्यस्ता व्यवसायीलाई पहिचान गरी कडा कारबाही गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा समितिका सदस्यहरूले व्यवसायीहरूले सरकारलाई समेत झुक्क्याएर चिनीको मूल्य वृद्धि गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए।
सस्तोमा कसैले किन्न नपाउने भयो। भन्सारतिर 5 किलोको झोला बोकेर आउँदाखेरि पनि प्रहरीको थप 50 रुपियाँ आम्दानी भयो। के गर्न खोज्या यो? मलाई दुई तिनवटा उदाहरण दिनुहोस्। यो अहिले मूल्य वृद्धि गरेर आयात बन्द गरेर उखु मिल मालिकले, सरी चिनी मिल मालिकले उखु किसानको पुरानो बक्यौता तिर्छ भन्ने सरकारले ग्यारेन्टी लियोस्। यो बढेको पनि म सही दिन्छु, यो समितिले सही दिन्छ। पुराना बक्यौता उपभोक्तालाई मार परेर तपाईँहरूले 10-10 रुपियाँ 20 रुपियाँ यो दसैँमा 100 रुपियाँ बढी तिर्नुहोस्। कमसेकम उखु किसान नेपाली नागरिकै हुन्, तिनीहरूले पूर्ण पैसा भुक्तानी पाउँछ भनेर ग्यारेन्टी गरिदिनुहोस्। यो 85 रुपियाँको चिनी म किन्न तयार छु।
कहीँ चिनीको चास्नी धेरै गुलियो त छैन? कारण के? रेकर्डले के भन्छ भने हाम्रो उत्पादनभन्दा सीमित थोरै मगाए पुग्ने, बढी किन मगाइयो त्यसो भए चिनी मगाए किन?
समितिका सदस्यहरूले मूल्य वृद्धि गर्ने तर त्यसको चित्तबुझ्दो जवाफ नदिने गरेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। संसदीय समितिले जनचासोको विषयलाई तत्काल सम्बोधन गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकले वन कटान गर्ने लगायतका विवादित विषयलाई सम्बोधन गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम द्रुत गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब तोकिएको एक वर्षभित्रै सम्पन्न गर्ने गरी सञ्चालनमा ल्याउन यो समिति सुझावसहित निर्देशन दिन चाहन्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा जनस्तरमा आएको चासो र सरोकारका विषयहरूमा सम्बन्धित परियोजना मन्त्रालयबाट सही तथ्य र सत्यमा आधारित स्पष्टता पार्दै निर्माण प्रक्रियालाई तुरुन्त अगाडि बढाउनको लागि यो समिति निर्देशन गर्दछ। त्यस्तै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा अधिग्रहण र मुआब्जा वितरणको।
समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम एक वर्षभित्र सम्पन्न गर्न पनि सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई सुचारू गराउन जग्गाको मुआब्जा सम्बन्धी व्यवस्था तत्काल गर्न पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जनचासोको विषयलाई सम्बोधन गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब साँच्चै भने विराटनगर सबै छ है, विराटनगरलाई 2100 2200 मिटर लैजान खोज्दाखेरि यहाँ यत्रो आपत परिरहेको छ जग्गा भन्ने भनिन्छ नि, यो भनेको फेरि यताबाट अल्झिने हो। अब मुख्य कुरा के हो भने त्यहाँ अहिले हामी एकसाथ सब काम अगाडि बढायौँ, नत्र भने 20औँ 30औँ वर्ष लाग्छ।
5, 5.5, 6 वर्षमा चाहिँ एयरपोर्ट सिद्ध्याउने गरी हामीले चाहिँ कामलाई अगाडि बढायौँ। काम त एकपटक भात पकाउने, एकपटक तरकारी पकाउने, एकपटक दाल पकाउने, एकपटक चटनी बनाउने अनि खानु बस्ने, अथवा भात पकाएपछि भात मात्रै खाने, दाल पकाएपछि दाल मात्रै खाने अवस्था त होइन। अवस्था गर्दा ढिलो हुन्छ। एकैचोटि प्यारलली लैजानु पर्दछ, सँगसँगै लैजानु पर्दछ परियोजनाका काम, तब बल्ल हुन्छ। नत्र एउटा नटबोल्ट बाँकी रहँदाखेरि पनि भएन भने गाडीका जम्मै सामान भएर पनि त्यसलाई कसेर हिँडाउन सकिँदैन।
मन्त्री अधिकारीले अन्तर्राष्ट्रिय विमानस्थलहरूको कामको अनुगमन गर्न पनि समितिलाई आग्रह गर्नुभयो। स्थानीय तहले बढाएका कर, महँगी लगायतका कारण आम सर्वसाधारण सरकारप्रति असन्तुष्ट थिए। दुई तिहाईको सरकारले सहुलियत दिने आशामा रहेका जनता त्यो नपाएपछि निरीह भएर चुप बस्न बाध्य भए। तर सरकारले स्वेच्छाचारी ढंगले काम गर्न लागेको भन्दै पार्टीभित्रैबाट लगाम लगाउन सुरु भएको छ, जसका कारण पार्टीका नेताहरूबीच आरोप प्रत्यारोप सुरु भएको हो। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसंघको महासभामा भाग लिन गएका बेला प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाए। नातावाद, कृपावाद र अस्वस्थ खेलमा सरकारका निकायको संलग्नताका कारण चोक चोकमा सरकारको व्यापक आलोचना हुने गरेको भन्दै उनले चिन्ता व्यक्त गरे। मुलुकभरका हत्या हिंसाका घटनामा सरकार र मातहतका निकायको निरीहता र मौनताप्रति पनि उनको असन्तुष्टि थियो।
दुनियाँले औलो ठड्याइरहेको, भ्रष्टाचारी भनिरहेको व्यक्ति पुरस्कृत भइरहेको हुँदाखेरि हाम्रो शरीर निहुरिन्छ। यो कहिले रोकिने? त्यसो हुनाले यो अधिवेशनमा यस्ता धेरै कुराहरू पनि उठेका छन्। यो बैठकमा हाम्रो मान्य सभा सांसदज्यूहरूले धेरै कुराहरू उठाउनु भएको छ। बाटाघाटामा हेर्दाखेरि झन् बसमा यात्रा गर्नेहरूलाई त कस्तो हुँदो होला, कान नै थुनेर हिँडो कि जस्तो पनि लाग्दो होला। पैदल हिँड्नेहरूलाई त झन् कस्तो हुँदो होला। कुनै पसलमा पस्दाखेरि पनि के हुँदा के भन्दा होला। त्यसो हुनाले कमसेकम जनताले के भन्दछन् भन्ने कुरा प्रतिवाद गर्नका लागि होइन, जवाब दिनका लागि होइन, रियलाइज गर, कहाँ रह्यो त्रुटि खोज्ने, कहाँ छन् समस्याहरूलाई पत्तो लगाउने र समाधान गर्ने सङ्कल्प। नेपाललाई चाहिएको छ सुशासन, नेपाललाई चाहिएको छ भ्रष्टाचार मुक्त प्रशासन, नेपाललाई चाहिएको छ छिटो छरितो काम।
सरकारको विरोध गर्नेमा सत्तारूढ दलकै अरू सांसदहरू पनि थिए। निजगढ विमानस्थल निर्माणको नाममा लाखौं रुख काट्ने सरकारको तयारीप्रति नेकपाका सांसद विरोध खतिवडा यसरी विरोध गर्दै थिए।
दोस्रो निजगढ विमानस्थल डीपीआर तयार भएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। डीपीआर तयार भएको छैन, लागत कति आउँछ थाहा छैन, रनवे कतिवटा बनाउने थाहा छैन, केही पनि अहिलेसम्म थाहा छैन र कति पैसा लाग्छ थाहा छैन, त्यो पैसा कसले दिन्छ पनि थाहा छैन। एउटा मेलम्ची बनाउन हामीले 8-10 वटा दाताबाट पैसा लिनु परेको थियो, World Bank, ADB, European Union, Norway लगायतका अनेक देशबाट। अहिलेको यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पैसा कसले दिने? त्यो टुङ्गो भएको छैन। सबै कुरो केही पनि टुङ्गो भएको छैन। रुख चाहिँ काटिहाल्ने, बेचिहाल्ने। दौरा सौराको खल्ती भने यो भने सम्झ्यो। रुख चाहिँ अहिले काटेर बेचिहाल्ने। अहिलेको आधुनिक युगमा सबैसँग सम्झौता गर्नुहोस्, 2 महिनामा ती सग्ला रुखहरू त्यहाँबाट हटाइदिन म सक्छु। लाज भन्ने कुरो हुँदैन, अलिकति शरम भन्ने कुरो हुँदैन।
सरकारप्रति नेता नेपालको यस्तो अभिव्यक्ति आएपछि अहिले सत्तारूढ नेकपाभित्र नेपाल गुट र ओली गुटका नाममा एकअर्कालाई आरोप प्रत्यारोप चलेको छ। नेता नेपाललाई त प्रधानमन्त्रीले न्युयोर्कबाट जवाफ दिएका छन्। उनले नेपालको भनाइलाई कुण्ठाको संज्ञा दिएका छन्।
त्यो विरोधका स्वरहरू आयोजना गर्ने पनि उनीहरू नै हुन्, त्यसलाई समर्थन गर्ने उचाल्ने पनि उनीहरू नै हुन्। केही मान्छेहरूमा अलिकति कुण्ठा देखिन्छ, त्यो कुण्ठा पोख्नका लागि विभिन्न प्रकारका कुराहरू गरेका छन्।
सामाजिक सञ्जालमा र विभिन्न अनलाइन मार्फत एकअर्कालाई सेध्याउने तवरले लेख्ने काम सुरु भएका छन्। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले ट्विटरमा लेखे, मानिसको पतन त्यस समय सुरु हुन्छ जब आफ्नैलाई ढाल्न पराईसँग सल्लाह लिन सुरु गरिन्छ। त्यसको प्रत्युत्तरमा योगेश भट्टराईले लेखे, सत्ता र शक्तिको चुचुरोबाट हेर्दा अरू पतन भएको देख्दा रहेछन्, कठै दोषी चस्मा।
शीर्ष नेतृत्वमाथि आरोप प्रत्यारोप चलिरहेका नेता नेपाल निकटका केन्द्रीय सदस्य विष्णु रिजालले प्रश्न गरेका छन्, के त्यसो भए माधव नेपालले दूरसञ्चार प्राधिकरणमा दिगम्बर झाको नियुक्ति एकदम राम्रो छ भनेर नारा लगाउनु पर्थ्यो? के पुनर्निर्माण प्राधिकरणमा सुशील ज्ञवाली अनि वायु सेवा निगममा झापाका मदन खरेल, भारतका लागि राजदूतमा नीलकण्ठ उप्रेतीहरूको नियुक्तिका पक्षमा आरती उतार्नु पर्थ्यो? उनले नेता नेपालको भनाई सरकारलाई सजग गराउनका लागि आएको दावी गरेका छन्। उनले भनेका छन्, बानेश्वर चोकमा उभिएर सर्वसाधारणलाई सोद्धा हुन्छ, सरकारका बारेमा आम मानिसहरूको के धारणा छ? पक्कै पनि सरकारमा पदमा बस्नेहरूलाई जताततै राम्रो लाग्छ। तल्लो तहमा बसेर राजनीति गर्ने नेकपाकै नेतालाई पनि सरकारको काम कारबाही ठिक नभएको कुरा यी नेताको भनाइबाट पनि पुष्टि हुन्छ।
अहिले यो सरकारले, यो दुई तिहाई प्राप्त गरेको सरकारले, हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय केपी ओली प्रधानमन्त्री भएको यो सरकारले सरकार असफल भयो भने मुलुकमा ठुलो विग्रह हुने सम्भावना हामी देख्छौँ, ठुलो समस्याहरू पैदा हुने हामी सम्भावना देख्छौँ। त्यसकारण यो सरकारलाई असफल हुने छुट छैन, असफल हुनै पाइँदैन, हुनै हुँदैन। हुन नहुनका लागि हामीले उहाँहरूलाई खबरदारी गरेका छौँ। र तपाईँले जुन विषय उठान गर्नुभयो, आदरणीय अध्यक्ष, सम्माननीय अध्यक्ष, श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी ओलीज्यू मार्फत नै म के अनुरोध गर्छु भने यो परिस्थिति उहाँले भन्नुपर्ने किन आयो? उहाँ जस्तो राजनेताले यसको समीक्षा उहाँ आफैले गर्नुपर्छ, हामीले होइन। कार्यकर्ताहरूलाई तिमीहरू अरिङ्गाल बन या कार्यकर्ताहरूलाई तिमीहरू टिका मतलब विरोधीहरूप्रति अलिकति मतलब विपक्षीहरूलाई ठिक ढङ्गले कुराकानी गर, सरकारको बचाउ गर भनेर कहिले कार्यकर्तालाई, कहिले सम्पादकहरूलाई बोलाएर, पत्रकारहरूलाई बोलाएर, कहिले कार्यकर्ता नेताहरूलाई तिमीहरू लेख्न जान्दैनौ लेख भनेर भन्नुपर्ने परिस्थिति चाहिँ किन आयो?
जनताका पीर मर्का सरकारले नबुझेको पक्कै हो। यति धेरै करको मारमा जनता पार्नु र महँगी बढ्दा पनि चुप लागेर बस्नु त्यसैको उदाहरण हो। विपक्षीले दोष लगाउनु त उसको धर्म नै हो। अब सरकार सही ट्र्याकमा हिँडेको छैन भन्ने कुरा सत्तारूढकै नेताहरूबाट खबरदारी सुरु भएको छ। त्यसैले सरकारले 2/3को दम्ब छाडेर सुध्रिने हो कि?
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। निर्मला हत्या घटनाका आरोपीहरूको डीएनए परीक्षण राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरिएको प्रहरीको दावी। भेजिनल स्वाबको डीएनए परीक्षणबारे भने प्रहरी मौन। पार्टी मार्क्सवादी सिद्धान्त र चिन्तनबाट विचलित हुँदै गएको नेकपाका नेता श्रेष्ठको भनाई। सरकार काममा भन्दा अमूर्त नारामा सीमित भएको टिप्पणी। दशैंका लागि अति आवश्यक वस्तुहरूमा गरिएको अस्वाभाविक मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई लेखा समितिको निर्देशन। व्यवसायीले सरकारलाई समेत झुक्क्याएर चिनीको मूल्य वृद्धि गरेको आरोप। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। जनचासोको विषयलाई सम्बोधन गर्न आग्रह। कर सम्बन्धी अराजकता फैलाउनेमाथि कडा कारबाही गर्ने उपप्रधानमन्त्री पोखरेलको चेतावनी। दोहोरो कर लिए प्रतिकारमा उत्रन व्यवसायीलाई आह्वान। र अन्डर 19 एसिया कपमा नेपालको लगातार दोस्रो हार, भारतसँग 171 रनले पराजित, नेपाल समूह चरणबाटै बाहिरियो। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले दात्री निकायद्वारा सञ्चालित परियोजनाको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री खनालले धेरैजसो दात्री निकायद्वारा सञ्चालित परियोजनाले सकारात्मक योगदान दिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। सोमबार ललितपुरमा उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनतामा सकारात्मक योगदान दिन नसक्ने परियोजना नेपाललाई आवश्यक नरहेको बताउनुभयो।
जनताको जीवन स्तरसँग तुलना गर्ने हो भने यस प्रकारका प्रोजेक्टहरू पनि हामीलाई असाध्यै कम हुन्छ।
पुग्दैन, समस्या छ, यसलाई कसरी हल गर्ने, दातृ निकायहरूले पनि यो ठाउँमा सोच्नुपर्ने। उहाँहरूले पनि विश्वभरि काम गरिरहनु भएको हुन्छ, सबैतिरका अनुभवहरू हुन्छन्, लगानीका तरिकाहरू र गाउँ गाउँमा गएर काम गर्ने आफ्ना अनुभवहरू छन्। यति हुँदाहुँदै पनि हामीले अन्यत्रको सिक्दा सिक्दै पनि हामीले हाम्रो ठाउँमा त व्यवहारिक जोड गर्नुपर्ने हुन्छ। यो हुनै पर्छ, यसले यो बेनिफिट दिनुपर्छ, हामीले यो त भन्छौँ। त्यसो गर्दा यो प्रोजेक्टको धेरै सकारात्मक पक्षहरू नै बलिया भएको मैले पाएँ। मैले केही प्रोजेक्टहरूको नाम नलिँदै त्यसका 51% नकारात्मक अवधारणाहरू पाएको छु।
मन्त्री खनालले नेपालको कृषि क्षेत्रको विकासका लागि आवश्यक प्रविधि भित्र्याउने दिशामा पनि विशेष जोड दिन दात्री निकायद्वारा सञ्चालित परियोजनाहरूलाई आग्रह गर्नुभयो। मृत्यु भइसकेका व्यक्तिको मुटुको धड्कनलाई फर्काएर अर्को व्यक्तिमा सफलतापूर्वक प्रत्यारोपण गर्ने डाक्टर कुमुद धिताल अस्ट्रेलियाको प्रतिष्ठित अवार्डको मनोनयनमा पर्नु भएको छ। हालै खुला भएको प्राइड अफ अस्ट्रेलिया अवार्डको मनोनयनमा डाक्टर धिताल पनि पर्नु भएको हो। मुटु प्रत्यारोपण गरेर मानिसहरूको ज्यान जोगाएकाले डाक्टर धिताल मनोनयनमा परेको डेली टेलिग्राफले जनाएको छ। सामान्यतया डाक्टरहरूले ब्रेन डेथ भइसकेको तर चलिरहेको मुटु अर्को व्यक्तिमा प्रत्यारोपण गर्दछन्। तर सेन्ट भिसेन्टका नेपाली डाक्टर धितालले चल्न छाडिसकेको मुटुलाई पनि पुनः चल्ने बनाएर 27 जनामा प्रत्यारोपण गरिसक्नु भएको छ। हाल सर्जनहरूले बढीमा आधा घण्टासम्म रोकिएको मुटुलाई पुनः चालमा फर्काउन सक्छन् र 6 घण्टासम्म कृत्रिम तरिकाले पम्प गराउन सक्दछन्। एसोसिएट प्रोफेसर डाक्टर धितालले हासिल गरेको उपलब्धिका कारण अस्ट्रेलियामा प्रत्यारोपणका लागि उपलब्ध मुटुको संख्या दोब्बर बढ्न सक्ने टेलिग्राफले अनुमान गरेको छ। काभ्रेको बनेपा नगरपालिकाले अरनिको राजमार्ग अतिक्रमण गरेर बनाइएका अनधिकृत घर टहरा भत्काउन सूचना जारी गरेपछि सागामा सिर्जना भएको तनावलाई नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। प्रहरीको अश्रुग्यास र लाठी प्रहारबाट केही घाइते भएका छन्। नगरपालिकाले अनधिकृत घर टहरा भत्काउन लागेपछि स्थानीयले राजमार्गमा अवरोध गर्दा तनाव सिर्जना भएको हो। राजमार्ग खुलाउन खोज्दा सागाका घर टहरा सञ्चालक स्थानीय र प्रहरीबीच झडप भएको थियो। नगरपालिकाले अरनिको राजमार्गको सागा चोकदेखि बनेपा चण्डेश्वरी खोलासम्म सडकको दायाँ बायाँ 25 गज सडक सिमानाभित्र रहेको घर टहरा हटाउन सूचना जारी गरेको थियो। तर स्थानीयले क्षतिपूर्ति बिना हटाउन लागेको भन्दै सरकारी निर्णयको विरोध गरेका छन्।
क्षतिपूर्ति दिएर मात्र हामीले भड्काउनु भन्ने हाम्रो ऊ छ। त्यो पनि दसैँको टाइममा चाहिँ अब 81 बिना सरकारवालाले सरसल्लाह नै नगरिकन 81 चाहिँ प्रजातन्त्र हामीले उठीबास गर्ने सोच बनाएकोले यो चाहिँ नितान्त जनतालाई चाहिँ पेलेर जाने भन्ने हिसाब भएको हुनाले यो चाहिँ न्याय भएन भन्ने हाम्रो समक्ष एकचोटि खबरसम्म नगरिकन पत्रिकामा मात्र निकालेको भरमा त्यो पनि अहिले जाइकाले एउटा क्षतिपूर्ति दिएर भड्काउँछु भनेर पहिल्यै हामीलाई चाहिँ सबै बायोडाटा निकालेर लगिसकेको बापतमा पनि अहिले जबरजस्ती उठाउने यो चाहिँ न्याय भएन भन्ने हाम्रो चाहिँ कुरा हो यसमा।
घर टहराहरू हटाउन सडक विभागका डिभिजन कार्यालय भक्तपुरबाट सूचना समेत जारी भइसकेको छ। स्थानीयले भने दशैंसम्म घर टहरा नहटाउन माग गरेका छन्। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले भ्रष्टाचारी र तस्करहरूको स्रोत नखुलेको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्न दबाव र जनचेतनाका लागि मेची महाकाली यात्राको थालनी गरेको छ। सञ्चारकर्मी तथा अधिवक्ता स्वागत नेपालको अगुवाईमा अभियानको थालनी सोमबार काठमाडौँबाट सुरुवात गरेको छ। काठमाडौँको दिल्ली बजारमा एक कार्यक्रमका बीच उनीहरूलाई विदाई गरिएको हो। विदाई कार्यक्रममा अभियानका अभियन्ता स्वागत नेपालले देशमा भइरहेको भ्रष्टाचार, तस्करहरू र नेताहरूको स्रोत नखुलेको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने बताउनुभयो। उहाँले यस्तो सम्पत्तिलाई राष्ट्रियकरण गरेमा नेपालको 5 वर्षको राष्ट्रिय बजेट बन्न सक्ने बताउनुभयो।
पिछडा वर्ग महासंघ नेपाल कम्युनिस्ट पार्टीमा विलय भएको छ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी कार्यालय धुम्बाराईमा सोमबार आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव विष्णु पौडेलले पिछडा वर्ग महासंघका संस्थापक अध्यक्ष भरत प्रसाद महतो र सचिव मनाई महतोलाई पार्टी प्रवेश गराउनु भएको हो। त्यसैगरी राष्ट्रिय जनता पार्टीका सर्लाही जिल्ला अध्यक्ष नागेश्वर शाहलाई पनि महासचिव पौडेलले पार्टी प्रवेश गराउनुभयो। पिछडा वर्ग महासंघ र राजपाका 36 जना सोमबार सोही कार्यक्रम मार्फत नेकपामा प्रवेश गरेका हुन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पौडेलले सबैलाई उपयुक्त जिम्मेवारी दिइने बताउनुभयो। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले फोहोर मैला व्यवस्थापनको काममा केन्द्रित हुन स्थानीय तहलाई आग्रह गर्नुभएको छ। सहरी क्षेत्रमा फोहोरको समस्या बढ्दै गइरहेको बेला मन्त्री राईले फोहोर व्यवस्थापनमा केन्द्रित हुन स्थानीय सरकारलाई आग्रह गर्नुभएको हो। विश्व बसोबास दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले फोहोर मैला व्यवस्थापन नगर्ने ठूल्ठूला भवनमाथि अनुगमन गरी कारबाहीको दायरामा ल्याउने चेतावनी पनि दिनुभयो।
विषयलाई चाहिँ इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफरबाट नै गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र फोहोरबाट मोहर बनाएर अपरेसन एन्ड मेन्टेनेन्सको काम चाहिँ नगरपालिकाले नै पिपिपी मोडलमा अथवा पब्लिक प्राइभेट पिपुल पार्टनरसिप, यो अझ चारवटा पी भनौँ, त्यो मोडलमा गर्न सक्यो भनेदेखि फोहोर मैलाको समस्यालाई हामी नेपालीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ। किनभने हामीले देखिहाल्यौँ पर क्यापिटा इन्कमसँग यो डाइरेक्टली रिलेटेड छ र हाम्रो वेस्ट जेनेरेसन त्यति अलार्मिङ छैन। तर यही किसिमले हामी अगाडि बढ्दै गयौँ भने अर्को डाटाले के पनि देखायो भनेदेखि हाम्रो वेस्ट जेनेरेसन चाहिँ थ्री फोल्डले बढ्छ, जबकि अरू ठाउँमा चाहिँ एकदम कम हिसाबले बढ्छ विकसित मुलुकमा भन्ने जुन देखिएको छ।
कार्यक्रममा बोल्दै सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले फोहोरलाई मोहोरमा रूपान्तरण हुने गरी जनतामा चेतना जगाउन स्थानीय तहलाई आग्रह गर्नुभयो। नेपालमा यस वर्ष सहरको फोहोर मैला व्यवस्थापन गर्न आह्वान गर्दै विश्व बसोबास दिवस मनाइएको छ। मुख्यमन्त्री लालबाबु राउतले जनकपुर अञ्चल अस्पतालको सम्पूर्ण विवरण 24 घण्टाभित्र प्रदेश सरकारलाई उपलब्ध गराउन निर्देशन दिनुभएको छ। अस्पताल सम्बन्धमा विभिन्न गुनासोहरू आउन थालेपछि आकस्मिक निरीक्षण गर्न पुगेका मुख्यमन्त्री राउत सहितको टोलीले निरीक्षण गर्दै अस्पतालको दरबन्दी, हाल कार्यरत चिकित्सक तथा कर्मचारीहरूको विवरण सहितको विवरण 24 घण्टाभित्र उपलब्ध गराउन निर्देशन दिनुभएको हो। मुख्यमन्त्री राउतले अस्पताल विकास समिति विघटन भई अञ्चल अस्पताल प्रदेश सरकार मातहत आइसकेको अवस्थामा कर्मचारी र अस्पताल व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारको रहेको बताउनुभयो। जनकपुर अञ्चल अस्पताललाई प्रदेशको केन्द्रीय अस्पतालमा मात्र नभई शिक्षण अस्पतालकै रूपमा विकास गर्ने प्रदेश सरकारको रहेको उहाँले उल्लेख गर्नुभयो। अब पालो आर्थिक खबरको। रक्षा मन्त्री ईश्वर पोखरेलले कर सम्बन्धी अराजकता फैलाउने माथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री पोखरेलले दोहोरो कर लिए त्यस विरुद्ध प्रतिकारमा उत्रन पनि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्नुभयो। सोमबार ललितपुर उद्योग वाणिज्य संघको 39औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले स्थानीय, प्रदेश र संघीय सरकारबीच कानूनको ठेगान नलागेकाले कर सम्बन्धी अराजकता देखिएको उल्लेख गर्दै ती समस्या छिट्टै समाधान गर्ने आश्वासन पनि दिनुभयो।
करको अराजकताको डन्डा बर्सने छैन, हामी हुन दिन्नौँ। यसमा यो तपाईँलाई म सुनिश्चित गर्न चाहन्छु। तर यसको लागि के हो त भन्दा साँच्चै भनौँ, यति बेला परेको अप्ठ्यारो के हो भने कुन कर स्थानीय सरकारले मात्रै लिने, कुन कर प्रदेश सरकारले मात्रै लिने, कस्तो कस्तो कर केन्द्रले मात्रै लिने भन्ने कुरा त्यो राम्ररी ठेगान लागि नसकेको अवस्था छ अहिले। र यही बेलामा करको नाममा अराजकताको खेतीपाती हुँदैछ। एउटा ग्यारेन्टी गर्नुपर्ने कुरा के हो म तपाईँलाई भन्न चाहन्छु भने एउटै विषयमा विभिन्न तहमा कर बुझाउनु पर्ने यदि हो भने त्यसको विरुद्धमा तपाईँहरू उभिनुहोस्, त्यो कुनै हालतमा हुन दिन्नौँ हामी।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले व्यवसायीहरू करको मारमा परेको भन्दै सरकारसँग गुनासो गर्नुभएको थियो।
उद्योग वाणिज्य सङ्घबाट आवाजहरू आइरहेको छ, त्यहाँ दोहोरो तेह्रो ट्याक्सको भार परिरहेको छ। अस्ति भर्खर डोटीबाट केही साथीहरू आउनुभएको थियो, अरू पाँचथरबाट केही साथीहरू आउनुभएको थियो। पहाडी जिल्लामा त एउटा लाइसेन्सलाई रिन्यू गर्नको लागि वडाको सिफारिसमा पैसा तिर्नुपर्ने, त्यसपछि फेरि स्थानीय कर तिर्नुपर्ने, फेरि प्रदेश कर तिर्नुपर्ने। त्यसकारण कर तिर्दा तिर्दै मलाई लाग्छ अब यस्तै हुने हो भने हाम्रा व्यापारी साथीहरूले र साना किसानहरूले पनि आफ्नो घर र जग्गा बेचेर कर तिर्नुपर्ने समय आउँछ भन्ने हामीले एउटा डरलाग्दो अवस्था देखेको छ।
महासंघले करको दायरा बढाउन तर दोहोरो करको मारमा नपार्न सरकारलाई दबाब दिँदै आएको छ। मासु व्यवसायीहरूले सरकारले अनुगमनको नाममा आफूहरूलाई दुःख दिएको गुनासो गरेका छन्। मासु व्यवसायमा आबद्ध नेपाल खड्की सेवा समिति, पशु बच्चाला व्यवसायी संघ, चौपाया खरिद बिक्री सेवा संघ लगायतका संस्थाहरूले सोमबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरी सरकारले बजार अनुगमनको नाममा दुःख दिएको गुनासो गरेका हुन्। त्यसक्रममा उनीहरूले नकारात्मक ढंगले प्रचार गरेर आफूहरूलाई दुःख दिने काम नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्।
हामी नै चाहिँ भुक्तभोगी हौँ, हामी नै दुःखमा पर्छौँ, तर पनि फेरि व्यवसायलाई चाहिँ एकदम नकारात्मक पात्रको रूपमा चलचित्रमा नकारात्मक पात्र देखाउँदाखेरि यो व्यवसायहरू सबै नकारात्मक हुन् है, यिनीहरू पैसै मात्रै खान खोज्ने हुन्, यिनीहरू पैसै मात्रै कमाउँछन्, जनताप्रति जनताको स्वास्थ्यप्रति यिनीहरू उत्तरदायी छैनन् भन्ने किसिमको हाम्रो बारे चरित्र चित्रण गरेर मिडियाको मार्फत जनसमुदायमा भ्रम सिर्जना गरिरहेको छ यो राज्य सरकारले। हामीले भन्नु खोजेको के हो, त्यसो होइन। अरू बेला पनि हामी स्वास्थ्यकर मासु उत्पादन गर्छौँ, प्रयासरत छौँ, अझ त्योभन्दा राम्रो गर्नका निम्ति हामी काम गरिरहेकै छौँ, स्वास्थ्यकर मासु उत्पादन गरेर बिक्री वितरण गरिरहेकै छौँ, अझ गर्न चाहन्छौँ। यसमा राज्यले चाहिँ सहयोग गर्नुको सट्टा हामीलाई नकारात्मक चाहिँ पात्रको रूपमा उभ्याएर दोषी जस्तो ठहर्याएर यिनीहरूलाई चाहिँ न्याके पनि हुन्छ, यिनीहरूलाई पैसा तिराए पनि हुन्छ, यिनीहरूलाई सजाय गराए पनि हुन्छ। अझ ऐन पनि कस्ता कस्ता ऐन भने अब यो कालोबजारी भनेर ऐन लगाइदिएको छ, सबै पहिले अनुहार टिभीमा आइसकेपछि यो मान्छे नै नराम्रो भन्ने कुरो चित्रण बनाइदिन्छ, अनुहारै कहाँ देखाउँ कहाँ देखाउँ पारिदिन्छ। यस्तो कुरामा पनि हामी सचेत हुनु जरुरी छ।
त्यसैगरी चौपाया खरिद बिक्री सेवा संघका महासचिव दीपक थापाले राज्यले गैर जिम्मेवार ढंगले बजार अनुगमनको नाममा आफूहरूलाई मारमा पारेको आरोप लगाउनुभयो। यता पशु बच्चाला व्यवसायी संघले पनि अनुगमन गरेर सरकारले दशैं जस्तो चाडपर्वका बेला पनि व्यवसायीहरूलाई शास्ति दिएको भन्दै चर्को आलोचना गरेको छ। मासु व्यवसायीहरूले बच्चालाहरूको उचित व्यवस्था गर्न पनि सरकारलाई दबाब दिँदै आएका छन्। अब पालो खेल खबरको। नेपाली युवा क्रिकेट टिम लगातार दोस्रो खेलमा पराजित भएपछि एसिसी U19 Asia कपको समूह चरणबाटै बाहिरिएको छ। सोमबार समूह ए को खेलमा अफगानिस्तानसँग 3 विकेटले पराजित भएसँगै नेपाल समूह चरणबाट बाहिरिएको हो। यसअघि नेपाल पहिलो खेलमा भारतसँग 171 रनले पराजित भएको थियो। बंगलादेशको साभरमा टस जितेर पहिलो ब्याटिङ गरेका नेपालले कमजोर ब्याटिङ गर्यो। नेपाल 38.3 ओभरमा 131 रनमै अल आउट भयो। नेपालका लागि रोहित कुमार पौडेलले सर्वाधिक 49 रनको योगदान दिए। मध्यक्रमका ब्याट्सम्यान रोहितले 88 बलमा 7 चौका प्रहार गरे। यस्तै कप्तान असिफ शेखले 20 रन जोडे भने ओपनर रित गौतमले 10 रन बटुले। अन्तिम क्रममा ब्याट्सम्यान रसिद खानले 25 बलमा 5 चौका र 1 छक्का सहित 29 रन बटुले। अन्य ब्याट्सम्यान दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा अफगानिस्तानका अजमुतुल्लाह ओमाजाईले 4 विकेट लिए। 132 रनको लक्ष्य अफगानिस्तानले 37.3 ओभरमा 7 विकेटको क्षतिमा पार गर्यो।
बलिङमा नेपालका सूर्य तामाङले 4 विकेट लिन सफल भए। रसिद खान, पवन सराफ र सागर ढकालले एक एक विकेट लिए। समूह चरणबाट बाहिरिएको नेपालले अब अन्तिम खेलमा मंगलबार युएईसँग खेल्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। निर्मला हत्या घटनाका आरोपीहरूको डीएनए परीक्षण राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरिएको प्रहरीको दावी। भेजिनल स्वाबको डीएनए परीक्षणबारे भने प्रहरी मौन। पार्टी मार्क्सवादी सिद्धान्त र चिन्तनबाट विचलित हुँदै गएको नेकपाका नेता श्रेष्ठको भनाई। सरकार काममा भन्दा अमूर्त नारामा सीमित भएको टिप्पणी। दशैंका लागि अति आवश्यक वस्तुहरूमा गरिएको अस्वाभाविक मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई लेखा समितिको निर्देशन। व्यवसायीले सरकारलाई समेत झुक्क्याएर चिनीको मूल्य वृद्धि गरेको आरोप। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। जनचासोको विषयलाई सम्बोधन गर्न आग्रह। कर सम्बन्धी अराजकता फैलाउनेमाथि कडा कारबाही गर्ने उपप्रधानमन्त्री पोखरेलको चेतावनी। दोहोरो कर लिए प्रतिकारमा उत्रन व्यवसायीलाई आह्वान। र अन्डर 19 एसिया कपमा नेपालको लगातार दोस्रो हार, भारतसँग 171 रनले पराजित। नेपाल समूह चरणबाटै बाहिरियो। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।